बैशाख 1 गते लाग्ने सल्हेश फुलबारी मेलाको यो दृश्य हो र यो सुनाखरी फुल प्रत्येक नयाँ वर्ष 1 गते, नेपाली नयाँ वर्ष 1 गते गर्ने फुल फुल्ने गरिन्थ्यो। तर यस वर्ष यो फुल राम्रोसँग फुल्न सकेको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरू, आज 2080 साल 1 महिना 1 गतेको दिन हो र यो दुईवटा बोटमा फलिएको फुल हो। तर यो फुल योमा फुल राम्रोसँग फुल्न सकेको छैन। तपाईँहरूलाई देखाउँ यो भिडियोको माध्यमबाट। र यो मालिन, माता मालिनको गहबर नजिक यो तिनवटा हारमको रुख रहेको छ बोट, र तिनवटा बोटमा प्रत्येक वर्ष एकदमै फुल फुल्ने गरिन्थ्यो, तर यस वर्ष फुल्न सकेको छैन। र योमा के त्रुटि भएको छ, योमा रुखमा यहाँका स्रोत साधन अनुसार यहाँ पानी पुगेन बोटमा, या कुनै आन्तरिक समस्या या के भएको छ भन्ने जानकारी त नभएको छ। तर यहाँका हामी स्थानीयसँग पनि केही बुझ्ने प्रयासमा रहन्छौँ। यस वर्ष राम्रोसँग फुल्न सकेको छैन। यहाँ फुल हेर्नका लागि हजारौँ हजारौँ श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरिन्छ। तपाईँहरूलाई देखाउँ यहाँ।
पसन पुरा निवासी। धन्यवाद। छोटु पासवान अपन पर्ची ले जाओ।
यहाँ हजारौँ हजारौँ श्रद्धालु भक्तजनहरूको भिड रहेको छ।
उर्मिला मलिङ्गा, अनिता तोलिङ्गा तपाईँलाई खोजिराख्नु भयो त गेटमा आउनु। सङ्गीता विपुल सराउली हरियाणा निवासी।
यस वर्ष जुन अवस्थामा पहिला फुल फुलिन्थ्यो त्यो अवस्थामा रहेको छैन। फुल एउटा पनि फलेको छैन। योमा कोडी, हाम्रो मैथिली भाषामा कोडी मात्र लागेको छ, फुल फुल्न सकेको छैन। हेर्नुहोस् त, यो दृश्य हो। यो फुल यस वर्ष फल्न सकेको छैन। अब योमा कृषि विज्ञहरूले यसको बारेमा जानकारी राख्ने होला, किन फुलेको छैन यो फुल। यसलाई सुनाखरी फुल भनिन्छ। प्रत्येक ठाउँमा प्रत्येक नाउँ अनुसार पनि चिनिन्छ, तर यस सिराहा जिल्लामा लगायत मध्य प्रदेशमा यसलाई सुनाखरी फुल भनेर अधिकांश रूपमा चिनिने गरिन्छ।
विजय पासवान मथलवा सिरा, उन्होंने सबैजना के नाम से 50 रुपया।
यो भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला, अत्याधिक रूपमा सेयर गर्नुहोला, सबैजनाले सेयर गर्नुहोला। यो सल्हेश फुलबारी मेलाको र माता मालिनको गहबर तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ सन्तान नहुने निसन्तान व्यक्तिहरूले भाकल गरेपछि यहाँ सन्तान हुने विश्वास पनि रहेको छ। यहाँ लाखौँ सङ्ख्यामा भक्तजनहरू प्रत्येक वर्षको नयाँ वर्ष, प्रत्येक वर्ष यही बैशाख 1 गते यहाँ मेला लाग्ने गरिन्छ। यहाँ लाखौँको भिडमा श्रद्धालु भक्तजनहरू आउने गरेको तपाईँहरूले हामीले जानकारी गराउन चाहे। र यहाँ बाक्लो उपस्थितिमा सुरक्षाकर्मीहरू पनि रहेको छ। यो फुलबारी सल्हेश फुलबारी मेला लाहान नगरपालिका 22 र 12 को बिचमा पर्दछ। दुईटै वडामा पर्ने यो मेला हो। यो ठुलो सल्हेश फुलबारी मेला। यहाँ चाहिँ यो सल्हेश फुलबारी एउटा जङ्गल जस्तो हो, तर यसलाई पर्यटकको हिसाबले एकदमै रमणीय वातावरण रहेको छ। यो एकदमै हराभरा जङ्गलभित्र यो मेला लाग्ने गर्दछ। यो भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला सबैजनाले। र यो फुल किन फलेन यस वर्ष, के त्रुटि भयो, तपाईँहरूले पनि यो कमेन्ट गरेर हामीलाई प्रतिक्रिया दिनुहोला, यो कमेन्टको माध्यमबाट यो वर्ष किन फुल फुल्न सकेको छैन, सबैजनाले एकचोटि कमेन्ट गर्नुहोला।